नमस्ते। आज 2081 साल असारको 15 गते दही चिउरा खाने दिन। आज फुलहरू चाहिँ ड्रागन फलका यसरी ढकमक्क फुलेको छन्। माउरीहरू पराग सेचनमा व्यस्त छन्। परागको रसको मजा माउरी लिँदैछन्। उसले पनि मजा लिने, त्यसको गन्धको, यसको स्वादको हामीलाई पनि फाइदा हुने, हामीलाई पनि एउटा फल तयार हुनलाई, राम्रो गुणस्तरीय फल तयार हुनलाई माउरीको जुन हनी बी पोलिनेसन छ त्यो राम्रो मानिन्छ, हामीलाई पनि फाइदा हुने। यो प्रकृति एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्काको क्रिया प्रतिक्रियाले अर्कोलाई असर गर्ने, एकले अर्काको क्रिया प्रतिक्रियाले अर्कालाई फाइदा हुने नै प्रकृति रहेछ। यहाँ पनि दुईटा मौरी थिए, एउटा मौरी उड्यो भाग्यो, सायद मैले गर्दा उसलाई डिस्टर्ब भयो होला। अब यहाँ अर्को मौरी देखिन्छ। अब यो प्लान्टले चाहिँ नि फिल्टर गर्छ, उसले धान्न नसक्ने प्रकृति मौसमले हावापानीले छुट्याउने फलहरू चाहिँ, फलका कोपिलाहरू चाहिँ झरेर जान्छन् र बोटले धान्ने र प्रकृतिले छनौट गरेकाहरू अडिन्छन्। र कतिपय चाहिँ पोलिनेसन बिग्रेर वा पोलिनेसन पश्चात पनि यसरी चाहिँ किराहरूको प्रकोप पनि कहिलेकाहीँले गर्दाखेरि पहेँलो भएर झर्छन् र छानिँदै छानिँदै अन्तिममा गएर फल भनेर तयार हुन्छन्। हामीले यो असारको 13-14 गते हिजो र अस्ति गएर लगभग अघिल्लो चरणको फल टिपिसकेका छौँ भने त्यस पछाडिको चरणको फलहरू चाहिँ अब पाक्ने चरणमा छन्, यो हो। र योभन्दा पछाडिको भनेको अब यो फुलेको छन् र यस पछाडिको चाहिँ अब यो लट फुल्छन्। यिनीहरू चाहिँ झन्नै झन्नै आज 9 दिन 8-9 दिनका भए, अब 8-9 दिनमा फर्किन्छन्। अब फलहरू चाहिँ मार्केट गइसकेका छन्। अब फाटोफुटो अब मैले पहिला पहिला पनि भन्ने गर्थेँ, देखाउने गर्थेँ, फलहरू चाहिँ चरण चरणमा पाक्छन् भनेर। फुल्दा पनि यस्तो एक चरणमा फुल्दाखेरि एक दिन सुरुमा फुल्ने अनि भोलिपल्ट फेरि फुल्ने अनि पर्सिपल्ट फुल्ने त्यसरी हुन्छ र बिचको दिनमा चाहिँ अलिक बढी सङ्ख्यामा फुल्ने हुन्छ। अनि त्यो भएपछि भोलिपल्ट पर्सिपल्ट फाटोफुटो एक दुईवटा रहल पहलहरू फुल्दै पनि हुन्छन्। अब हामीले मुखे फुलेको टिपिसकेको छ भने त्यसरी रहल पहल फुलेकाहरूको केही दाना छिटपुट आज बिहान टिप्यौँ, बाँकीहरू मार्केट गइसक्यो र केही मार्केट जाने प्रक्रियामा छ। यो एरिया चाहिँ अब नआइदो रहेछ होइन, झोडीले एकदमै सताएको रहेछ। अब यहाँ अब भरे आज राति फुल्नको लागि छिटपुट मैले भने नि त्यो भित्र देखिएको भयो है, यो भयो, यो भयो। यो चाहिँ आज राति भरे फुल्ने तर्खरमा हुन्। यो चाहिँ अब भोलि पोलिनेसन बिग्रेर यस्तो भएको अवस्थामा छ। अब छिटपुट फलहरू आज टिपिसकेपछि यसपालिको हार्भेस्ट सकिन्छ। र बिचमा चाहिँ अलिकति मार्केटमा डर पनि लागेको थियो, मूल्य चाहिँ स्वाट्टै घटेको थियो। हामी अत्तालिन्छौँ, डराउँछौँ र तुरुन्तै ए के किन हो भनेर कौडीको दाममा मिहिनेत गरेर फलाएको चिज मोती भन्छु म त अझ, किसानले मिहिनेत गरेर छिमेकतिर हेर्ने तुलनामा न चाहिँ त्यत्रो सपोर्ट छ, न सहयोग छ, न ज्ञान छ कसैबाट। किसानले आफूले मिहिनेत गरेर आफ्नो बलबुताको भरमा आफूले युट्युब हेरेर अनलाइन हेरेर होइन उत्पादन गरेको चिज कौडीको भाउमा हल्ला चलाएर त्यो पनि ए ड्रागन फल त फालाफाल उत्पादन हुँदैछ भनेर यो छुटपुट बाँकी किसानहरूको सातो लिए। अब बिचरा किसानहरू चाहिँ लगेर सित्तैमा फल दिएपछि बाँकीहरूलाई ऊ भन्दै देखाउँदै त्यही उहाँलाई देखाउँदै सबतिर मूल्य घटाएर चाहिँ बिचौलियाहरूले त्यस्तो गरे। र हाम्रो बानी अलिकति लहरमा कुदी पनि हाल्ने, लहरमा अत्ताली पनि हाल्ने, लहरै लहरमा लाखौँ करोडौँ हुन्छ भनेर सुरु गरी पनि हाल्ने, अनि फेरि के हो वास्तविकता भनेर एनालाइसिस नगरिकन नटिक्ने, त्यो रहेछ हामी असफल हुनुपर्ने कारण भएको कारण। र म त्यही भन्न चाहन्छु। अब मूल्य कसैले घट्यो भनेर ला बिग्रिने भयो, यो लटको मेरो फलै बिग्रिन आउने भयो भनेर हामीले त्यो बनाइएको मूल्य जुन हुन्छ तर्साएर बनाइएको मूल्यमा फल फालिदिउँ भनेदेखि त्यस पछाडिका सबै लटहरू चाहिँ मा घाटा लाग्ने हो। एक लट घाटा लाग्छ बिग्रिन्छ भनेर हामीले त्यति अडिन सकेनौँ भने त्यस पछाडिका लटहरू सबै लटमा घाटा लाग्ने हो। अब मूल्यले नयाँ मतलब नयाँ मूल्य निर्धारण हुने हो। अनि त्यस पछाडि त्यो एकचोटि घटेपछि नबन्ने हो। त्यस कारणले आफ्नो लगानी, फेरि यो आँप केरा लिची रोपेको जस्तो ड्रागनफल होइन, महँगो छ, लगानी नै महँगो पर्छ होइन। त्यस पछाडि मूल्य महँगो त हुने भयो नि त, अरू फलसँग तुलना गर्दा भएन। त्यही अनुसारको लगानी पनि हुन्थ्यो भने त ठिकै हो होइन, उति नै लगानी हुनेसँग उति नै मूल्यको तुलना गर्नु। अनि त्यो लटको कुहिन्छ बिग्रिन्छ भनेर हामी अतालिएर चाहिँ अब फ्यालिदिन्छौँ, ला बल्ल बल्ल सल्टाइयो अलिकति सस्तोमा भन्ने भनिन्छौँ। त्यो कामले गर्दा त्यस पछाडिका अर्को नेक्स्ट लटहरू, नेक्स्ट उत्पादनहरू, अर्को किसानहरू सबै झर्ने हुन्थ्यो, सबै बिग्रिने हुन्। त्यस कारणले यति राम्रो चिज छ यो सुपर फुड, पौष्टिक तत्त्वले भरपुर भएको, खाने नि, आफै खाने, साथीभाइ इष्टमित्रलाई खुवाउने। एक लटको दुई लटको बिग्रेर के हुन्छ र? त्यस पछाडिका अन्य लटहरू त फेरि महत्त्व रहन्छ, भाउ रहन्छ, भ्यालु रहन्छ। नत्र भनेदेखि खेल्ने, किसानलाई खेलाउने, किसानलाई भिडाउने, अस्वस्थ प्रतिस्पर्धा गराउनेहरूले चाहिँ गरेका कोसिसहरू मैले यो लट पनि किसानहरू परेको देखेँ। मैले यसपालि पनि व्यापारीहरूलाई मेरा फल पुगेन, किन भन्दा व्यापारीसँग पुऱ्याउन बिचौलिया जुन हुन्थे उहाँहरूलाई म दिँदै दिइनँ, आफै म बेचिरहेको छु। आफै मेरा युट्युब फेसबुकमा रहेका दर्शक साथीहरू, उपभोक्ताहरू, उहाँहरूको अर्डरमा प्याकिङ गर्दै माइक्रो बसमा हाल्दै बसमा हाल्दै पठाउँदै उहाँहरूले रिसिभ गर्नुहुन्छ। फार्मको फ्रेस ताजा फल पाउनुहुन्छ। मूल्य पनि अब पसलमा गएर किनेको भन्दा धेरै फरक परि नै हाल्छ। अनि फरक पर्छ पसलमा भन्दाखेरि पोहोर जति मूल्य घटे पनि, यसपालि जति मूल्य घटे पनि खुद्रा बजारमा, खुद्रा मार्केटमा गएर हेर्दाखेरि त्यो अलिअलि मात्रै घटेको छ, जति स्रोतमा घटेको छ त्यति घटेको छैन। ल किसानले घटेर मूल्य बेचे पनि उपभोक्ताले घटेको मूल्यमा पाए पनि त ल हुन्थ्यो भन्ने हुन्थ्यो पनि छैन। फेरि किसानको चाहिँ घट्यो, उपभोक्ताको भने चाहिँ लगभग अलिकति मात्रै घटे जस्तो मात्रै भयो। त्यस कारणले हामीले अब म त के भन्छु भनेदेखि अब त्यो लगेर स्टोर गरेर राखेको पुरानो बासी भन्दा पनि ताजा फलमा अर्डर गरेर ट्याक्कसँगले फ्रेस काटेर अब नजिकैसम्म त आफै टिपेर ल्याएर अझ गरेर ल मै टिप्छु भन्दा त्यो एउटा अलिकति एडभेन्चर पनि हुन्छ। त्यसरी खानुपर्छ, किनभने धेरैतिर ड्रागनफलको उत्पादन चाहिँ भयो, गाउँ गाउँमा भइरहेछ, घर घरमा भइरहेछ। त्यो असम्भव पनि होइन, अबको दिनमा सम्भव पनि छ। ल म बोटेमा गएर टिप्छु भनेर भन्नलाई नम्बर चाहिँ फेसबुकमा युट्युबमा फालाफाल चाहिँ पाइन्छ। धेरैजनाले भिडियोहरू सामाजिक सञ्जालमा राख्नु भएको छ, फोन नम्बर पनि राख्नु भएको छ, नभए ती कमेन्टमा गर्दाखेरि फोन नम्बर पाइन्छ होइन। त्यहाँ सोधेर नम्बर सोधेर ल म आउँछु मलाई राखिदिनु होला भनेर मूल्य सोध्ने, मन पऱ्यो भने जाने, त्यो गर्दा एउटा एडभेन्चर पनि हुन्छ। त्यसरी गरेर सल्लाह दिन्छु। अब अन्यत्र देशमा जस्तो मैले अघि इन्डियाको कुरा पनि गरेँ, मूल्य घट्दैन, हामी कहाँमा चाहिँ अतालिएर तुरुन्तै हामी घटाइहाल्छौँ, तुरुन्तै अतालिन्छौँ। त्यस कारणले अलिकति अडिन चाहिँ हामीले पर्छ जस्तो लाग्छ। मैले यो कृषिको व्यवसायको कुरा उत्पादन मात्रै गरिरहेको छैन, जुनसुकै व्यवसायमा मार्केटमा प्रतिस्पर्धा हुन्छ, प्रोपोगान्डा हुन्छ, हल्ला हुन्छ, विज्ञापन हुन्छ, उत्पादनमा व्यापारमा अब यो हुन्छ। यस्तो कुरामा त्यसलाई टाइम लिएर त्यसलाई रियाक्ट गरेर त्यसको एनालाइसिस गरेर प्रशोधन गरेर त्यो के हो त सुनेको कुरा, कस्तो हो त कुरा, यो हो कि होइन, वास्तविक कुरा हो कि प्रायोजित कुरा हो कि, अब मैले के गर्ने भनेर डिसिसन गरिएन भनेदेखि, अतालियो भनेदेखि एक लट फल जोगिन्छ बेचिहालौँ भन्ने लोभमा त्यस पछाडिका सम्पूर्ण लटहरूसँग चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, सम्पूर्ण लटलाई चाहिँ मूल्य गिर्ने अवस्था हुन्छ भन्दै एकचोटि फेरि हामी कहाँमा हल्ला धेरै छन्, त्यस कारण त्यो हल्लाको पछि भन्दा पनि वास्तविकता हो कि होइन भन्नेतिर अलिकति एनालाइसिस गर्नु पर्ने हो कि जस्तो लाग्यो भन्दै आज 2081 सालको असार 15 गते फुलेका फुलहरूको बारेको अपडेट पनि मैले देखाएँ। हामी निरन्तर अपडेटहरू पहिला पनि देखाएको थियौँ, यसपालि पनि देखाइरहेछौँ र पछि पनि देखाइरहनेछौँ। र ड्रागनफल र यससँग सम्बन्धित कुराहरूमा तपाईँ चासो दिइराख्नुहुन्छ भने पक्कै पनि हाम्रो च्यानल रेगुलर हेरिरहनुहुन्छ होला।
र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।